अक्षस्रक् परशुं गदे सुकुलिशं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुराभाजनं शूलं पाशसुदर्शनि दस्तिमस्ते प्रसन्नाननां सेवे शैरिभिमर्दिनीमिह महालक्ष्मीं सरोजस्थिताम्। ॐ देवी दुर्गायै नमो नमः। ॐ स्कन्दमाता देव्यै नमो नमः। अथ द्वितीयोऽध्याय। ॐ ह्रीं ऋषिरुवाच। देवासुरमबुद्धिद्यं पूर्णमब्दशतं पुरा महिषेसुराणामधिपे देवानां च पुरन्दरे तत्र सुरैर्महावीर्यैर्देवसैन्यं पराजितं जित्वा च सकलं देवानिन्द्रो भुन्महिषासुर। ततः पराजिता देवा पद्मयोनिं प्रजापतिं पुरस्कृत्य गतस्तत्र गत्रे स गरुडध्वजौ। यथावृत्तं तयोस्तद्वन्महिषासुरचेष्टितं त्रिदशा कथयामासुर्देवाभिवरभवविस्तरम्। सुरेन्द्राग्निनलिन्दे नीलेन्दूनां यमस्य वरुणस्य च निशं चाधिकारं स स्वयमेवाधितिष्ठति। स्वर्गा निराकृता सर्वे तेन देवगणा भुवि विचरन्ति यथा मर्त्या महिषेण दुरात्मना। एतद्वकृतं सर्वममरारिविचेष्टितं शरणं वा प्रपन्नास्मो वदस्तस्य विचिन्त्यताम्। इत्थं निशम्य देवानां वचांसि मधुसूदन चकार कोपं शम्भुस कुटिली भ्रिकुटी कुटिलाननौ। तदुति कोपपूर्णस्य चक्रिणो वदनाथ निष्कामं काममहोतेजो ब्रह्मण शङ्करस्य च अन्येषां चैव देवानां शक्रादीनां शरीरत निर्गतं समूह तेजस तच्चैकं समगच्छत। अतीव तेजसकूटं ज्वलन्तमेव पर्वतं ददृशुस्ते सुरास्तत्र ज्वाला व्याप्तदिरङ्गन्तरम्। अतुलं तत्र तत्तेज सर्वदेव शरीरजम् एकस्थं तद्भुन्नारी व्याप्तलोकत्रयं त्रिषा। यदभुक्षाम्भवं तेजस्तेन जायत तन्मुखं याम्येन च भवन् केशा बाहवो विष्णुतेजसा। सौम्यस्तनयोर्युग्मं मध्यं चैन्द्रेण चाभवद् वारुणेन जङ्घोरु नितम्बस्तेजसा भुव ब्रह्मणस्तेजसा पादौ तदङ्गुल्योर्गतेजसा। वसूनां च कराङ्गुल्य कुबेरेण च नासिका तस्य सुदन्तसम्भूता प्रजापतेन तेजसा। नयनत्रितयं यज्ञे जज्ञे तथा पावकतेजसा। भ्रुवौ च सन्धयोस्तेज श्रवणावनिलस्य च अन्येषां चैव देवानां समवस्तेजसां शिवा। ततः समस्तदेवानां तेजोराशि त्वमवां तां विलोक्य मुदां प्रापुरमरा महिषार्दिता। शूलं शूलादिनिष्कृष्य ददौ तस्य पिनाकधृक्चक्रं च तद्मा कृष्ण समुत्पत्य सचक्रत। शङ्खं च वरुणशक्तिं ददौ तस्य हुतासन मारुतो तथास्तवं बाणपूर्ते दधे सुधे। वज्रमिन्द्र समुत्पात्य कुलिशादमराधिप ददौ तस्य महासहस्राक्षो घण्टा मैरावतद्गजात्। कालदण्डाद्यमोदण्डं पाशं चाम्बुपतिर्ददौ प्रजापतिश्चाक्षमालं ददौ ब्रह्मा कमण्डलं समस्तरोमकोपेषु दरिद्रस्मिन् दिवाकर। कालश्च दत्तवान् खड्गं तस्य शर्म च निर्मलं। क्षीरोदश्चामलं हारमजरे च तथाम्बरे चूडामणि तथा दिव्यं कुण्डले कटकानि च। अर्धचन्द्रं तथा शुभ्रं केयूरां शरबाहुषु नुपुरौ विमलौ तद्वद् ग्रैवेय कमनुत्तमम्। अङ्गुलीय करत्नानि समस्ता सङ्गुलिषु च विश्वकर्मा ददौ तस्य परशुं चाति निर्मलम्। अस्त्राण्यनेकरूपाणि तथा भेद्यं च दंशनम् अम्लान पङ्कजं बालं शिरशिरसि चापरम्। अददजलै तस्यै पङ्कजं चातिशोभनं हिमवान् वाहनं सिंहं रत्नानि विविधानि च। ददावशून्यं सुरया पानपात्रं धनाधिप शेष च सर्वनागेषु महामणिभूषितं। नागारं ददौ तस्य धत्तेय पृथिवीमां निरभिसुरदेवी भूषणैरायुधैस्तथा सम्मानिता ननादोच्चै चाट्टास मुहुर्मुहुः। तस्य नादेन घोरेण कृष्णमापूरितं नभ। अमा यतातिमहता प्रतिशब्दो महानभूत् जुक्षिभू सकला लोका समुद्राश्च चकम्पिरे। चचालवसुधा चेलु सकलाश्च महीधरा जयति देवाश्च मुदा तामुचुं सिंहवाहिनीं। तुष्टपुर्मुनय सैनां भक्त्रीणामातमूर्तयस्तिष्ट्वा तां समस्तं संशुद्धं त्रैलोक्यमरारय। सनदाखिल सैनास्ते समुतस्थुर्दायुधा आकिमे तदिति सुरवादा क्रोधादावास्य महिषासुर। अवेदादत्तं शब्दमशिष्यैर सुरैर्वृत स ददश ततो देवीं व्याप्तलोकत्रयं तिसा। पादाक्रान्तानतभूटं किरीटोल्लिखिताम्बरां क्षोभिता शेषपातालं धनुर्जानि स्वयसनेन चं। दिशो भुजसहस्रेण समस्ता व्याप्तसंस्थितां ततः प्रवृत्त युद्धं तया देव्या सुरदिशां शास्त्रास्तै बहुधा मुक्तैरादिदीपितदिगन्तरं। महिषासुरसेनानी शिक्षुराख्यो महासुर। युधे चामरसैन्ये चतुरङ्गबलान्वितन रथनामयुते षड्भिरुद्रगाख्यो महासुर। अयुधतायुतानां च सहस्रेण महाहनु पञ्चाशद्भिश्च नियुतैरसि लोमा महासुर। अयुतानां शते षड्भिर्बाष्कलो युधे रणे गजवासी सहस्रौघैरनेकै परिवारित। वृद्धरथानां कोट्या च युधे तस्मिन् युधत बिडालाख्य युतानां च पञ्चाशद्भिरथायुतै। युधे संयुगे तत्र रथानां परिवारित यने च सत्रासु दशो रथनागहैर्वृता।
युधुसङ्गे देव्या छ तत्र महासुरा कोटि कोटि सहस्रैस्तु रथानां दन्तिनां तथा हयनं च वृद्धो युधि तत्र भुन्महिषासुर तोमरे भिन्दपालैश्च शक्तिभिः मुसलैस्तथा। युधुसङ्गे देव्या खड्गे पट्टिशे केचित् चाचिभुशक्ति केचित् पाश तथा परे देवीं खड्गप्रहारैस्तु एते तं हन्तुं प्रचक्रमो सापि देवी ततस्थानि शस्त्राण्यस्त्राणि चण्डिका। लीलैव प्रतिच्छेद निज शस्त्रार्धवर्षिणी अनायस्तानना देवी स्तूयमाना सुरर्षिभिः मुमुचासुरदेहेषु शस्त्राण्यस्त्राणि चेश्वरी। सुपि क्रुद्धो दुधशटो दिव्यवाहन केसरी चचारासुरसैन्येषु वनेषु युधासन निश्वसन्मुमुचयास युद्धमानारणम्बिका। त एव सरे सम्भूता गणा शतसहस्रश युधुस्ते परशुभिर्भिन्दिपालासि पटिशये। नाशयन्तो सुरगणान् देवी शक्ति प्रभिंहिता अबाधयन्त पट्टहान् गणाशङ्का तथा परे वेदगास तथैव तस्मिन् युद्ध महोत्सवे। ततो देवी त्रिशूलेन गदया शक्तिविष्टिभिः खड्गा देवी च शतशु निजगान महासुरान् पातयामास चैवान्यान् घण्टास्वन विमोहितान् असुरान् भुवि पाशेन बद्ध्वा चान्यान् कर्षयत् केचिद्युधा कृता शिक्षै खड्गपातै तथा परे। विबोधिता निपातेन गदया भुवि रथे विमुच केचिदुर्दिनं मुसलेन वृषमता केचिन्निपतिता भूमौ भिन्ना शूलेन वक्षसि निरन्तर चरौगेण कृता केचिद्रणाजिरे। सेनानुकारिण प्राणान् मुमुच दशाधना केषाञ्चित् भावसेना छिन्नग्रीवा तथा परे। शिरांसि पेतुरन्नेषा मन्ये मध्ये विदारिता विच्छिन्न जङ्घवस्थ परे पेतुर्भ्यां महासुरा। एकबाह्य चरणा केचिद् कृता छिन्नेपि चाने शिरसि पतिता पुनरुत्थिता। कबन्धा युधुर्देव्या गृहीत परमायुधा ननितो चाप्सरे परे तत्र युद्धे तुर्यलयाश्रिता। कबन्धा छिन्न शिरस खड्गशक्तिपाणय तिष्ठति यदि वासन्तो देवी मन्ये महासुरा। पातितै रथनागाश्वैर सुरैः वसुन्धरा अगम्या सा तत्र यत्र भूत्समाहरण। शोणितौघा महानद्य सद्यस्तत्र शुश्रुभु मध्ये च सुरसैन्यस्य वारणसुरवाजिनं झणेन तन्महासैन्यमसुराणां तथाम्बिका निन्येच्छयं यथा वह्नि श्रीणदारु महाचयं। शतसिंहो महानाद मत्स्य सृजन्दुतकेसर शरीरेभ्यो मरारीणामसूनिव विच्छिन्नति। दिव्या गणेशतैस्तत्र कृतं युद्धं महासुरे यथेषां तुतुसुर्देवा पृष्ठवृष्टिमुजो दिवि। हरि ओम। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनं। सर्वे मङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। हरे प्रसीद प्रसीद मातं जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हरि ओम। ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय रिचे विचे। ओम। यो सप्तशती अन्तर्गतको आज हामी दोस्रो अध्यायमा के भनिरहेको छ भनेर त्यो पढ्न गइरहेका छौँ। र यहाँ चाहिँ के भन्छन् भने मेधा ऋषिले उनका नजिकमा आएका सुरथ राजा र एउटा वैश्यलाई भन्दै हुनुहुन्छ। मेधा ऋषि भन्नुहुन्छ, पूर्वकालमा अगाडि देवता र असुरहरूमा पुरा 100 वर्षसम्म लडाइँ भयो र त्यसमा असुरहरूको स्वामी महिषासुर थियो र देवताहरूका स्वामी इन्द्र थिए। अनि त्यो युद्ध भइसकेपछि त्यस युद्धमा असुरहरूबाट देवताहरू पराजित भएर अनि सम्पूर्ण देवताहरूलाई वशमा पारेर स्वर्गको अधिपति महिषासुर भयो। अनि ती जुन जुन जो पराजित भएका देवताहरू थिए तिनीहरू पद्मयोनि ब्रह्माजीलाई अगाडि लगाएर विष्णु र शङ्कर भएको ठाउँमा गए र अनि उनीहरूले महिषासुरको पराक्रम अनि आफूले हारेको कुरा विस्तारपूर्वक सुनाए। हे भगवान, महिषासुर सूर्य, इन्द्र, अग्नि, वायु, चन्द्रमा, यम, वरुण र अन्य देवताहरूको सबै अधिकार त्यसले खोसेर स्वयं अधिष्ठात्री भएर बसेको छ। त्यो दुष्ट महिषासुरले सबै देवताहरूलाई स्वर्गबाट निकालिदियो। अब ती देवताहरू आफ्ना भाग नभएर, आफ्नो अधिकार नभएर मनुष्य झैँ पृथ्वीमा डुलिरहेका छौँ। यो उपद्रवबाट हामीले दुःख पाएछौँ, हामी शरणमा आएका छौँ, अब त्यसको वधको उपाय गर्नुहोस् भनेर देवताहरूले विष्णु र शिवलाई भनेपछि अनि देवताहरूका आँखीभौँ उचालिए, मुख बाङ्गियो अनि कोपपूर्ण चक्रपाणिको मुखबाट एउटा डरलाग्दो तेज प्रकट भयो। विष्णुकोबाट, शङ्करकोबाट, ब्रह्माकोबाट अनि त्यो तेज बाहिर निस्किएर एउटा थुप्रो भयो सबै देवताको मुखबाट।
तेज आयो र त्यो तेज पुञ्ज बल्दो ठुलो पर्वत जस्तै थियो र त्यो तेजको ज्वाला सबै दिशाहरूमा व्याप्त भयो र त्यो तेज जुन देवताबाट निस्केको थियो त्यसको तुलना कहीँ पनि गर्न सकिँदैन र त्यो तेज पछि गएर एउटा नारीको रूपमा परिणत भयो र प्रकाशै प्रकाशले व्याप्त भएको देखियो। अनि शङ्कर भगवानको तेजले देवीको मुख प्रकट भयो, यमराजको तेजले कपाल, विष्णुको तेजले बाहुहरू उत्पन्न भए, चन्द्रमाको तेजले दुवै स्तन, इन्द्रको तेजले कटी प्रदेश, वरुणको तेजले तिग्रा र पिँडुला अनि पृथ्वीको तेजले नितम्ब प्रयोग बन्यो। ब्रह्माको तेजले दुवै चरण भए, सूर्यको तेजले औँला भए, वसुहरूको तेजले हातका औँला, अनि कुबेरको तेजले नाक, अनि प्रजापतिको तेजले दाँत, अनि अग्निको तेजले तीन नेत्र प्रकट भए। अनि वायुको तेजले आँखीभौँको सन्ध्या, आँखीभौँ सन्ध्याको तेजले कान, वायुको तेजले र सबै देवताहरूको तेजले एउटा एउटा भाग उत्पन्न भएर एउटी कल्याणमयी देवीको आविर्भाव भयो। अनि त्यसरी उत्पन्न भएकी देवीलाई देखेर महिषासुरद्वारा पीडित भएका देवताहरू प्रसन्न भएर खुसी भएर हेर्न थाले। अनि शङ्करले आफ्नो शूलबाट एउटा शूल दिनुभयो, विष्णुले चक्र दिनुभयो, वरुणले शङ्ख, अग्निले शक्ति, वायुले धनुष र बाण भरिएको ठोक्रो पनि दिए। त्यस्तै गरेर इन्द्रले एउटा वज्र दिए अनि एउटा घण्ट पनि दिए। यमराजले काल दण्डबाट दण्ड दिए, वरुणले पास दिए, प्रजापतिले स्फटिकको माला दिए, ब्रह्माण्डले कमण्डल दिए, सूर्यले किरण दिए, कालले ढाल र खुकुरी दिए, समुद्रले उज्जवल हार दिए र कहिल्यै जीर्ण हुने दुई दिव्य दिए, वस्त्र दिए। अनि चूडामणि, कुण्डल, हातमा लाउने गहनाहरू दिए। अनि अर्धचन्द्र, चुरा, पाउको लागि नुपुर, घाँटीको लागि सिक्री र औँठीहरू दिए। विश्वकर्माले वंशहरू दिए। अनि यसरी सबै देवताहरूले अरू पनि विभिन्न खालका शस्त्रास्त्रहरू दिए, अभेद्य कवच पनि दिए। त्यस्तै गरेर माला दिए, अनि कमलको फुल दिए, अनेक रत्न र सिंह, हिमालयले उनलाई सिंह पनि दिए। कुबेरले मधु भरिएको कहिले खानु नहुने पान पात्र दिए। नागराज शेषले पृथ्वीलाई धारण गर्ने उनले मणिजहित नागहार दिए। अनि अरू देवताहरूले पनि विभिन्न गहना र शस्त्र दिएर देवीको सम्मान गरे। अनि त्यसरी जब देवीलाई उनीहरूले सम्मान गरे, पूजा गरे, अनि उनी अट्टहासपूर्वक उच्च स्वरले गर्जना गरिन्। उनको त्यो गर्जना सुनेर अनि त्यो सम्पूर्ण आकाशमा गुन्जायमान भयो। देवीको त्यो चर्को सिंहनाद कहीँ हटाउन सकेन, आकाश पाताल सबैतिर पुग्यो। ठुलो प्रतिध्वनि भयो, सम्पूर्ण पृथ्वी थर्कियो, समुद्र कम्पित भए, पृथ्वी हल्लिन लागिन्, समस्त पर्वत थर्कन लागे। अनि त्यसरी थर्काएको देखेर देवताहरू गदगद भएर सिंहवाहिनी देवीलाई भने, हे देवी, तिम्रो जय होस्। महर्षिहरूले भक्तिपूर्वक उनको स्मृति गरे। तिनै लोकलाई क्षुभित भएको देखेर दैत्यगण आफ्ना सेनालाई कवच आदिले सुसज्जित पारी हातमा हतियार लिई जर्याक चुरुक उठे। अनि महिषासुरले क्रोधित भएर भन्यो, ए यो के भइरहेको छ? अनि जहाँनिर त्यो आवाज आइरहेको थियो तिनीहरू ती सबै राक्षसहरू त्यतातिर दगुरे र पर गएपछि देवीलाई देखे। देवी एकदम आफ्नो प्रकाशले सबै लोकलाई प्रकाशमय पारिरहेकी थिइन्। उनको पाउले पृथ्वीलाई थिचिरहेकी थिइन्, शिरको मुकुटले आकाशमा रेखा पारेको थियो, धनुषको टङ्कारले सारा पाताल क्षुब्ध पारेकी थिइन्, उनका हजारौँ बाहुले सबै दिशालाई आच्छादित पारेर उभिएकी थिइन्। त्यस्तै देवीलाई देखेर अनि राक्षसहरू, महिषासुरका सेनाहरू उनीहरूसँग लडाइँ गर्न लागे। अनेक थरीका शस्त्रास्त्रहरूको प्रयोग भयो। महिषासुरको सेनाको नायक थियो चिछुर, चिछुरले देवीसँग लडाइँ गर्यो। त्यस्तै चामर पनि लडाइँ गर्न लाग्यो। अनि 60,000 रथी लिएर उदग्र नामको दैत्य पनि युद्धमा आयो। 1 करोड रथी लिएर महाहनु आयो।
असिलोमा राम नामको राक्षस जसको रौँ तरवार जस्ता थिए, त्यो पनि 5 करोड रथीहरू लिएर आयो। 60 लाख रथीहरूले घेरिएको बास्कल पनि देवीसँग लडाइँ गर्न आयो। पारिवारित नामको राक्षस हात्ती र घोडा लिएर त्यहाँ आयो। उसका साथमा 1 करोड सेना थिए। बिडाल नामको राक्षसका 5 अरब रथीहरू थिए, युद्ध गर्न लागे। हजारौँ दैत्य रथ, हात्ती, घोडा सेना लिएर देवीसँग लडाइँ हुन लाग्यो। यस प्रकारले लडाइँ हुँदाखेरि त्यस लडाइँमा देवीका प्रभावले, देवीका अस्त्र शस्त्रले धेरै दैत्यहरूको नाश भयो। उनीहरूका हात्ती घोडा मारिए। अनि त्यस पछाडि महिषासुर पनि त्यो लडाइँमा उपस्थित भयो। त्यहाँ तोमर, भिन्दीपाल, शक्ति, मुसल, खड्ग, परशु, पट्टिस यस्ता विभिन्न खालका शस्त्रास्त्रहरूको प्रयोग भयो। अनि ती दैत्यहरूले आफूसँग भएका शस्त्र अस्त्रहरू देवीलाई छाडे। कतिले पास फ्याँके, कतिले खड्ग प्रहार गरे, कतिले देवीलाई मार्नलाई प्रयोग उद्योग गरे। तर देवीले ती सबै शस्त्र अस्त्रहरूलाई ख्याल ख्यालमै उडाइदिए। उनी जति लडाइँ गरे तापनि उनमा थकाइको कुनै पनि चिन्ह थिएन। ऋषिहरूले उनको स्तुति गरिरहे। ती परमेश्वरले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दा गर्दै गरिन्। अनि देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको याल हल्लाउँदै असुर सैन्यमा वनमा दावानल फैलिए झैँ डुल्न लाग्यो। रथमा रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौं गणका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग, पट्टिस आदि अस्त्रद्वारा असुरका साथ लडे। निश्वासले देवीको शक्तिले उर्लेका ती देवीका गण असुरहरूको संहार गर्दै ती देवीका गण थरी थरीका बाजा त्यस्तै कतिले शङ्ख बजाउन लागे। त्यस युद्धमा भुइँमा कैयनले मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल, गदा, शक्तिका दृष्टिले खड्ग आदिले धेरै धेरै दैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारिन्, कतिलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन् अनि कति दैत्यलाई टुक्रा टुक्रा पारिन्। अनेक दैत्यहरू गदाको चोटले घायल भएर भुइँमा लडे। कति मुसलको कडा चोटको घायलले रगत छाड्न लागे। कति दैत्य शूलको छाती फुटेर पृथ्वीमा लडे। लाखौँ करोडौँ बाणको प्रयोग भयो। बाघ चराले झैँ झन्टिने ती देवशत्रु दानवहरूले प्राण नै त्यागे। कतिका हात काटिए, कतिका मस्तक काटिए, कतिका टाउका ठुन्किए, कतिका कम्बर भाँचियो, कति दैत्य तिघ्रा काटिएर मरे, कति दैत्यहरू त काटिएर भुइँमा भकाभक लडे। कतिलाई त देवीले एउटा हात र एक खुट्टा र एक आँखी पारेर दुई फाक पारिदिन्। अनि कति दैत्य टाउको काटिए पनि फेरि उठेर गिडले नै हतियार लिएर देवीसित युद्ध गर्न लागे। कति मुर्कुटाहरू ठुला ठुला हतियार लिएर देवीका साथ लडे। कति मुर्कुटाहरू त्यस युद्धमा बाजाको आधारमा नाचे। कति शिर नभएका धडहरू हातमा खड्ग, शक्ति र दृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी भन्दै ललकार्थे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडेका ती रथ, हाथी, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नु भएको थियो। त्यस युद्धभूमिको बीचमा असुरका सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भलले तुरुन्तै ठुला ठुला नदीको रूप लियो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकै छिनमा नष्ट पारिदिन्। जसरी सुकेका घाँस पात र काठलाई अग्निले एकै क्षणमा भस्म पार्दछ, त्यो सिंह पनि याल हल्लाउँदै र ठुलो गर्जाई गर्जँदै त्यस दैत्यका देहबाट मानौ प्राण थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्पवृष्टि गर्न लागे। हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं परमेश्वरि देवी चराचरस्य शरणागत दीनार्थ हरे प्राणपरायणे सर्वस्यापि हरे देवी नारायणी नमोस्तुते। ओम दिव्यै नमो नमः।
स्कन्दमातायै नमो नमः। देवी प्रपन्नाति हरि प्रसीद।